फाइनली साथीहरू, हामी चाहिँ बोर्डर पार भइसक्यो।
पानी कस्तो मेची खोला भन्छ यसलाई।
यो चाहिँ मेची खोला हो। फाइनल्ली गाइस, हामी चाहिँ Hello everyone, good morning and welcome back to my channel. आज चाहिँ हामीहरू यहाँ रुमबाट पनि हिँडिसकेको छौँ। हिजो चाहिँ यहाँ रुममा आएर बसेका थियौँ होइन, अनि आज चाहिँ अब रेडी भएर फाइनली गाइस हामी चाहिँ निस्किसकेका छौँ। हेर्दै जानु होला हजुरहरूलाई के कस्तो लाग्छ है त साथीहरू। ल साथीहरू, आज चाहिँ हाम्रो अब यहाँदेखिको यात्रा हुँदैछ। ल आउनु आउनु आउनु। आज चाहिँ हामीहरू यहाँ रुमबाट पनि निस्किसकेका छौँ होइन। अन्त अब है हाम्रो चाहिँ निस्किसकेका छौँ साथीहरू।
को यिनीहरूको यो फोटो सोटो भिडियोहरू गर्नु।
कहाँबाट हो गाडीमा उठ्ने? यो चाहिँ एनजिओमा अगाडि चाहिँ यस्तो छ साथीहरू, रास्ताहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यिनीहरू हाम्रो ग्याङस्टर यस्तो छ। म चाहिँ यहाँ छु।
घामले गर्दा खतम देखिरहेको होला।
साथीहरू, हामी चाहिँ यहाँ स्टेसन पनि आइपुगिसकेका छौँ। अब चाहिँ यो यता देख्न सक्नुहुन्छ हजुरहरूले, स्टेसन पनि आइपुग्यौँ। अन्त हामी केमा जाने हो? बसमा?
बासमा जाने होला नि।
बसमा जाने अरे हामीहरू चाहिँ होइन। आस्ते यता चाहिँ यहाँ स्टेसनमा चाहिँ आइपुगिसकेको छ। हामीहरू चाहिँ स्टेसनमा आइपुगिसकेका छौँ।
दे म देखाउँछु।
साथीहरू, अब
ए देखिरह। हामीहरू चाहिँ बासमा चढ्न आँटेको गाइस, के हान्नु बास होइन, पुरानो पुरानो जमानाका छन्,
हामी चाहिँ अब स्टेसन पनि आइपुगिसकेका छन् साथीहरू।
पुरानो जमानाको बस छन् गाइस। देख्नु भने त कति पुरानो पुरानो छ, के गर्नु थाहा छैन कहाँ। बस त यहाँ मजा छ रे।
गाइस, हामी चाहिँ यो बसमा जान लाग्यौँ, हेर्नु न, देख्न सक्नुहुन्छ हजुरहरूले।
गाइस यो हो 27 1914 को बसमा जानु।
सरी साथीहरू, हामी चाहिँ बसमा पनि उठिसकेका छौँ।
यहाँ हुन्छ, यहाँनिर गाइस हामीहरू 1914 को बसमा यहाँ चढिसकेका छौँ, यहाँनिर उठिसकेको
बाबा हाई गर्नु न। के कस्तो लाग्यो बसमा उठेर?
आइसके।
के कस्तो लाग्यो बसमा उठेर साथीहरू?
बस भनेको त्यस्तै छ नि,
अब कस्तो लाग्यो तिमीहरूलाई? अब हामी पुग्छौँ नि त नेपाल।
मजा लागिरहेछ। अब फेरि अर्कैमा होइन, हामी 2000
गाइस, हामी चाहिँ ह्याप्पी छौँ क्या होइन, नेपाल जान पाउँदा। अब चाहिँ काका कस्तो लागिरह, कस्तो लागिरह अब नेपाल जान पाउँदा?
मजा लागिरहेछ एकदम बेस्ट।
काकाहरूलाई केही उयो छैन होइन,
काकालाई एकदम खुसी लागिरहेछ किनभने काका
काकालाई खुसी लागिरह, लेकिन काकाले त खुसी देखाउन सक्नु भएको छैन। हजुरआमासँग भेट्छु भनेर भित्रभित्र हाँसिराख्नु भएको छ काका।
भित्रभित्र हाँसिराख्नु छ।
अरू काले तिमीलाई कस्तो लाग्यो?
मलाई चङ्गा चङ्गा।
यिनीहरूलाई चङ्गा चङ्गा लाग्यो अरे, तपाईँलाई?
मलाई नि दामी।
दामी दामी लाग्यो अरे यिनीहरूलाई। यिनीहरू दुईजना चाहिँ अब के भन्नु।
ठुलो
उठिसकेका छौँ र अब हामी एकछिन पछाडि हाम्रो सफर
ल कतिखेर भोदिन्छ यो?
खोल्न अब के गर्नु त, नेपालमा गएर चलाउनु पाउँछ यस्तो?
जल्दी जल्दी भोटेर गयो भने हुन्थ्यो। पुरा हतार भइरहेको क्या साथीहरू होइन, जानको लागि चाहिँ हतार
हो भनेर चलाइरहेको छु।
नेपालमा गयो भने चल्दैन त्यस्तो।
हतार, एक्साइटेड। कतिको एक्साइटेड छौ?
एकदम धेरै।
म चाहिँ कहाँ बस्नु?
यो मुन्टै नदेखेकन यहाँ बसिया त।
नेपालमा गएर त्यो सिमको जोगाड गर्नु है।
म खिड्कीको छेउमा बस्छु।
एउटा सिम निकालिहाल्नु त जस्तो।
म कहाँ बस्छ? म खिड्कीको छेउमा।
उति बस्नु, उति उति।
यहाँ बस्नै मन लागेन, कस्तो गर्मी भइरहेछ नि। ल त साथीहरू हेर्दै जानु होला।
ल ल ल।
साथीहरू, यहाँ चाहिँ हामीले सिलगढी आइसकेका छौँ।
हामी नामिसकेको छौँ, बोर्डर चाहिँ त्यहाँ अगाडि छ होइन। अब चाहिँ आइज होइन। अब यहाँ बोर्डर चाहिँ अलिकति अगाडि छ। अब यहाँ चाहिँ नामिसकेको छौँ। हामीलाई यहाँ अलिकति अगाडि ल्याएर नमाइदियो हो ड्राइभरले। अब के गर्नु, चेकिङ हुन्छ होला नि त, उहाँ अगाडि हुन्छ नि, हामी त उहाँबाट घुरेर जानुपर्छ नि।
पानी कस्तो मेची खोला भन्छ यसलाई।
बोर्डर पार भइसकेको यहाँ चाहिँ खोला, मेची खोला।
यसलाई मेची खोला भन्छ।
यहाँ चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ, किनभने हामीलाई हिँड्न रङ्गो लाग्छ कि साथीहरू। मेची खोला देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अगाडि चाहिँ पापाहरू जाँदै हुन्छ। यो चाहिँ मेची खोला हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ यो चाहिँ। दामी छ हामीहरू। साथीहरू देख्न सक्नुहुन्छ हजुरहरूले के कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। अन्त म घरसम्म पुग्दाखेरि बनाइराख्छु होइन। यता नि खेत रहेछ खोला, मजा लाग्यो साथीहरू, के गर्नु साथीहरू। म त सोचेँ नजिकै छ भनेर तलबाट हिँड्दा हिँड्दा हालत खराब भयो यो गर्मीमै। यस्तो गर्मी छ, सबैजना हिँडिरहन्, अन्त म मात्रै उठेर आउँछु रिक्सामा भन्न पनि मिलेन। यता त रिक्सालाई पनि सिटी अरे कि साथीहरू, त्यही भएर अब फेरि यहाँबाट बसमा
साइडमा राख्नु, लगेज अलिक साइडमा।
फाइनल्ली गाइस, हामी चाहिँ यहाँ हाफप्यान्ट चोक आएर पनि यता घरतिर तर्फ लाग्यो घरतिर। अन्त यहाँ चाहिँ साथीहरू के भन्नु, खुसी लागिरह हाफप्यान्ट चोक। साथीहरू, हाम्रो चाहिँ ब्यागको हालत खराब हुन्छ होला, रास्ता चाहिँ फेरि यस्तो छ, यहाँनिरको गिटी गिटी छ। अन्त साथीहरू, त्यहाँ चिया बगान छ हाम्रो त घर। साथीहरू, यहाँ चाहिँ चिया चिया भइसक्यो यो छाती। साथीहरू देख्न सक्नुहुन्छ यहाँ पुरा चियापत्ती नै चियापत्ती छ हो, चाय बगान, चाय बगान। साथीहरू त्यहाँ अगाडि छन् अरू चाहिँ, हामी चाहिँ यता जाँदैछौँ। हिँडेको हिँडै हिँडेको हिँडै छौँ साथीहरू, यस्तै छ। गर्मी छ, घाम नि। चाय बगानमा पनि उयोहरू रहेछ, चियापत्ती बगान चाहिँ पट्टि छ यहाँ, हाम्रो यहाँ घरको छेउमै रहेछ होइन। साथीहरू, हामी चाहिँ यहीँ घर पनि आइपुगिसक्यौँ, पस्यौँ। ल पस पस साथीहरू। आइपुगिसक्यौँ। ल साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ। उता अजाहरू बसिराख्नु भएको रहेछ, यता चाहिँ हामीहरू होइन आइपुग्यौँ है, बल्ल बल्ल 2 दिनको यात्रामा घर।
आउनु भएन भने त धरानतिर जान्छु होला सोचेर।
साथीहरू।